यसरी ढाकेको छ, चल्लाहरू पुरै ढाकेको छ। भेटेछ यो, यहाँ एक्लै भेटेछ यो। So hello, welcome back to my channel. So guys, new new vlog सुरुवात भइसकेको चाहिँ न्यू न्यू भ्लग सुरुवातमा अब त्यो पानी परेर गइरहेको। पानी चाहिँ आज त्यो 4 बजीदेखि परेको, बेलुका बिहानै भनौँ न होइन, अर्ली मर्निङ होइन, 4 बजीतिर पानी परेको थियो। तर अहिलेसम्म परिरहेको। अनि शिवनानी यहाँ चाहिँ त्यसलाई खोरमा ढाकेको थिएँ मैले होइन, पुरै धेरै ठुलो पानी परेको थियो, अहिले सानो पानी परेको। अनि कति खोरमा राख्ने भनेर निकालिदिएको हो। अहिले खोरमा हालिदिनु पर्छ जस्तो छ है। यहाँ चिसो छ, त्यहाँ चाहिँ कस्तो बनाइदिएछ भने हिजो बेलुका फेरि गरेको थियो नि त्यो त, त्यही पानी परेको अनि त्यसपछि गरेको। टक्क हेर्छु हुन्छ। खोर बाइक यसो ढाकेको छ, यहाँ यस्तो छ दाइको बाइक चाहिँ। ए, खोर चाहिँ यसो ढाकेको छ, खोर यसो ढाकेको छ, चल्लाहरू पुरै ढाकेको छ। त्यहाँ चिसो रहेछ गरेको, तर यहाँभित्र चाहिँ हुम्मस छ होला, तातो होला होइन। पानी हालेको छैन मैले अस्ति हालेको थिएँ, अनि हल्का ड्राई भएर रहेछ। यहाँ पानी परेको नि त, पानी राखौँ। आचु क्या चिसो गरेको क्या मौसम चाहिँ, पुरै चिसो। टक्क यहाँ राखौँ, यहाँ हल्का फुल्का गर्दै पानी नि पर्छ है। सो गाइस चाहिँ अहिले चाहिँ हल्का पानी पनि पर्न छोडेछ, पर्न भनौँ न होइन। माथि झ्याउ भयो मेरो पुरै कपडाहरू दोहोरो सुकाएको। यो मोजा मेरो त हो कि होइन? होइन, त्यो पनि सुकाइदियो होइन। होइन, यो मेरो ऊ भयो ज्याकेट, यो मेन कट ऊ खै, र त्यहाँ एउटा यो हो, यो हो ट्रेन उसको होइन, मोजाहरू यहाँ भयो। एउटा मोजा गायब। कहाँ पुग्यो? त्यो क्लिप नि लाएर हिँड्छ क्या, एउटा मोजा यहाँ, ए, झन् होइन। हो त, एउटा मोजा गायब भयो ल। फेरि सब यो रनिङवाला ऊ भएर चाहिँ झ्याउ हुन्छ क्या होइन, हुनु पऱ्यो ल, साँच्चै छैन भने। यो ज्याकेट भइहाल्यो, यहाँ जुत्ता छ, मोजा चाहिँ कहाँ गयो यार, एउटा म अचम्म पऱ्यो। सो गाइस चाहिँ म चाहिँ एउटा मोजा भेटाएन, यो कहाँ पुगेछ कहाँ हो खै। यस्तो क्लिप लगाएको रहन्छ होइन, यसरी अहिले मैले क्लिप लगाएँ होइन, यसरी क्लिप लगाएको रहन्छ। गाइस, जुत्ता पनि सुकेको छैन, आज एक्सर्साइज गर्नु जानुपर्छ अहिले। जुत्ता पनि सुकेको छैन, फेरि झन् भर्खर भन्नाले बेलुकातिर उ गरेर सुकाएको है, सुक्ला नि त भनेर। हालत, जुत्ताको हालत नि यस्तो छ, पानी परे परेछ। दुइटै जुत्ता यस्तो छ, मोजा एउटा गायब छ, कहाँ पुग्यो? गाह्रो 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 पर्ने भयो त आज त। जस यसको खोर चाहिँ ढाकेको छ, यसलाई शिवलाई खाना दिन्छ, खाना खान्छ है। 11 बज्छ, केही गरेको छैन। सो गाइस चाहिँ टक्क लाएर आउँछ, 1 बजिसक्यो। अब चाहिँ जानुपर्ने टाइम त आइसक्यो होइन, 2 बजीसम्म पुग्नुपर्छ, 2 बजे ठ्याक्क पुग्नुपर्छ होइन। अब टाइम भएर ठ्याक्क 1 बजेर 1-2 मिनट गयो होइन, धेरै भयो होइन। अनि आज कपडा सुकेको छैन, न जुत्ता सुकेको न के। आज रङ्गी बिरङ्गी भएर जाने भयो म होइन, केही छैन, तर कपडै छैन भने के गर्ने होइन। अब जुत्ता नि यही त्यो अस्ति नलगाएको त्यो जुत्ता लगाएर जानुपर्छ होइन, जुत्ता पनि छैन, केही छैन कि। बाइक चाहिँ मैले हिजो ढाएर उ भयो, नत्र पानीमा पुरै भिज्थ्यो है। टक्क लाएर अब त्यही हो, के गर्नु। अगाडि एक्लै भेटेछ यो, यहाँ एक्लै भेटेछ यो। तर ढुक्क चाहिँ छु है म, किनभने हिलो फाल्दैन नि त, अब चलाउँदा चाहिँ आउँदैन होइन। नत्र यहाँ सिटदेखि अगाडि ट्याङ्कीसम्म हिलो पुग्थ्यो, तर अब चाहिँ पुग्दैन यसले। यो लुज छ हो, छैन, छैन। जस्ट यति भयो भने क्या हिलो बचाइदिने क्या, बाइकमा हिलो नजाने होइन। टक्क लाएर बाइक स्टार्ट गर्नुपर्ने हुन्छ। सो गाइस चाहिँ टक्क लाएर अब चाहिँ म जाँदैछु है। त्यही हो, आज हल्का चिसो चिसो गरेको, त्यसो चाहिँ पुरै ज्यान ढाकेर जाँदैछु, नत्र म त हाफ प्यान्ट लगाएर आउँदैन। अब टक्क लाएर जाँदैछु। बाइक छ यहाँ, म छु यसरी। अब के त्यो जुत्तै सुकेको छैन त्यहाँ, अब अर्को जुत्ता लगाएर जाँदैछु है। फेरि इम्पोर्टेन्ट छ कि जुत्ता झन् होइन। मौसम चाहिँ दामी छ, टक्क लगाएर। अलिक किनभने बिहान पानी पऱ्यो, अहिले भर्खर घाम लगाइराखेँ। अब चाहिँ मेरो कपडा सुक्छ, सुक्यो भने चाहिँ होइन, टक्क लाएर। सो त्यही हो गाइस चाहिँ, अब चाहिँ टक्क लाएर म हजुरलाई बेलुकातिर भेट्छु। बाई बाई।
A few hours later.
So यो चाहिँ टक्क म घर आइसकेँ, 7 बजिसकेको छ है। मजा आयो। वेट, अब एकछिन एक्सर्साइज गर्नुपर्ने हुन्छ। आज आरबीहरू नि आउनुभएछ, बाइक यहाँ छ, खोर यहाँ छ। यसो ढाकेको थिएँ है, 3 बजी उठेर ढाकेको खोर यो फटाएको उसलाई, त्यसलाई किन होस् भनेर ढाकेर फेरि सिउनानी धेरै उ गरेको थियो, पक्रेर खोरमा हालेँ मैले। अब त्यसलाई तर्सिनु भयो न, अझ फेरि तर्सिदिनु। सो त्यो पहिला हेर्नु सोध्नु राखौँ, अब त्यो पछि अब बाइक राख्नु हुन्थ्यो फर्स्टमै, अब बाइक राख्नु त पाइनँ होइन, त्यसैले अब एकछिनमा फेरि त गएपछि भयो। सो गाइस टक्क लगाएर मैले एकछिन रेसेस गरेँ होइन, अब हल्का थाकेर आउँछ, रेसेस गरेँ। आज चाहिँ मेन होइन पानी पऱ्यो, जुत्ता नसुकेर तनाएको, अहिले नि माथि छ होला, अब हेर्दा जानुपर्ने हुन्छ माथि, सुकेको छैन। आज च्यात्ते जुत्ता लगाएर जानु पऱ्यो भनौँ म, त्यो जुत्तामा सोलै छैन कि, यति छ यति जस हाम्रो खुट्टाले ग्राउन्ड टच हुन्छ टाइपको छ। छन् त छ होइन, छैन भन्दैन हो, तर हल्का त्यो जति जे भने यसको सोल कति उयो छ, सफ्ट छ, सजिलो हुन्छ नि त। यो बानी गरेर त्यो चाहिँ हल्का गाह्रो हुन्छ नि त्यसमा रनिङ सनिङ गर्दाखेरि। यो जुत्तामा चाहिँ सजिलो हुन्छ रनिङ गर्दाखेरि, किन तल हल्का सफ्ट मटेरियल छ, लाइट वेट छ होइन जुत्तै, टक्क लगाएर अनि सजिलो हुन्छ रनिङ गर्दाखेरि। अब त्यही त हो नि, यो जुत्ता अब यस्तै भयो। यो बाइक मैले यहाँ ढाकिसकेको छु है। अब यो शिवनाना चाहिँ के गर्नुपर्छ भनेपछि खानासाना खाएपछि यसलाई चाहिँ खोरमा लगाएर राखेर त्यो लगाइदिने। किनभने यहाँ भयो भने अब बिहान हिजो आज बिहानै भनौँ न, अहिलेसम्म 12 घन्टा आएन नि त होइन। बिहान के भएको थियो भने 3 बजीतिर बिहान 3 बजीतिर के भएको थियो भने मेरो निन्द्रा खुल्यो होइन। अनि एकछिन कस्तो त्यो निन्द्रै लागेन, सुत्नै सकेन म। एकैछिनमा गुडाङ गुडुङ गरेर पानी पर्न थाल्यो। अब शिवनानी यहीँ बसिरहेको थियो, बसिरहेको थियो, म त दिमागमा गयो कि यसको खोरमा त ढाक्नुपर्छ होइन। अनि ढाक्नलाई अब म उ गरेर तिरपाल खोज्दै थिएँ। अनि मम्मीले के गर्दा भन्नु सोध्नु थियो, अनि तिरपाल लिएर उ गऱ्यो, खोर ढाक्यो। अनि त्यसपछि यो शिव नानी पुरै एकछिन फेरि बाहिर आयो, यसलाई हेऱ्यो पुरै भिज्या रहेछ। अनि पक्रेर खोरमा लगेर हालिदिएँ। अब अनि त्यो तिरपाल उ थियो नि त, अनि ढाकेँ, अनि केही हुन्न होइन, चिसो चिसो छ, अनि ह्युमिडिटी त भइहाल्छ, तातो हुन्छ नि त त्यो झन्। अनि त्यो भएर त्यति बेला शिवलाई त्यहाँ हालिदिइसकेको थियो बिहान। आज नि त्यही गर्नुपर्छ जस्तो छ अहिले नि होइन, खानासाना खुवाउने अनि त्यसपछि खोरमा हालिदिने यसलाई। हेर्नु त कत्रो पेट बनाएर हाँसेछ, मुख हेर्नु, स्माइल स्माइल देखा दे तेरी फटा। यसले गर्दा गाह्रो छ अब सुत्न, कस्तो त्यो माया लाग्छ, के गरौँ के गरौँ होइन, कसरी बसिरहेको होला, के गरेर होला लाग्छ है मलाई चाहिँ। कुकुरको मान्छेको क्या उ लाग्छ कि मलाई। जस्तै पानी पऱ्यो होइन, अब जस्तै हामी अब हाम्रो एउटा छानो छैन हाम्रो टाउको माथि, हामी बस्न सक्छौँ होइन, पानीले भिजाउँदैन, चिसो लाग्दैन होइन। अब तर त्यही मान्छे अब भिखारीहरू, अब कसैलाई हुन्छ नि डिसेबल भएर घरबाट निकालिदिएको कोही मान्छे हुन्छ नि त होइन, पागल भएर हिँड्ने, त्यही त हो भनौँ, सब मिलाएर एउटैमा आउँछ नि त। त्यो अब गरिब मान्छे होइन, भिखारी, जो हल्का मेन्टल्ली र फिजिकल्ली हल्का डिसेबल भएको मान्छेहरू हुन्छ नि त बाटोमा, त्यहाँ मान्छेहरू अब कोहीलाई पैसा नभएर कसैलाई चाहिँ अब त्यो भएर बाहिर सुत्नु परिरहेको हुन्छ नि त। सुतिरहेको बेला अब यस्तो पानी पऱ्यो भने त कहाँ जानुहुन्छ भन्ने मेरो माइन्डमा आइहाल्छ कि त्यो, क्या अचम्म लाग्छ, क्या अर्कै लाग्छ यस्तो सोच्दाखेरि होइन। हजुर नि चिन्त गर्नु होइन, हामीको छानो छ हाम्रो माथि, हामी बस्न सक्छ होइन, तर अब नर्मली मान्छेहरू कहाँ बस्छ होला कि, मेरो क्या त्यो दिमागमा चलिरहन्छ, म जहिले भनिरहेको हुन्छु भ्लगमा होइन, त्यो क्या अर्कै लाग्छ कि मलाई। जस्तै अब हामी रोडमा सुतिरहेको छौँ है, लिटरली म नै रोडमा सुतिरहेको छु अरे, पानी पऱ्यो अरे 3 बजे भने त बिहान हुन्छ नि खतरा निन्द्रा लाग्ने टाइममा होइन, अब त्यो टाइममा कहाँ जाने कि, कहाँ जाने, के गर्ने होइन, त्योभन्दा अगाडिसम्म त केही परेको थिएन, के गर्छ, कस्तो त्यो सोच आउँछ, के गर्छ होला है रोडमा बस्ने मान्छेहरूले होइन, कुकुरहरूले जति जे छ नि होइन, as a human being animal होइन, सबले के गर्छ होला लाग्छ कि मलाई यस्तो सोच्दाखेरि होइन, क्रेजी है। अब यसलाई पो हामीले छाना दियो होइन, तर रोडको कुरा त दिन सक्दैन नि त होइन, त्यही भएर जति सक्दो हेल्प गर्नुपर्ने हुन्छ एनिमललाई, ह्युमनलाई है। म एनिमललाई चाहिँ गर्छु, ह्युमनलाई चाहिँ म गर्दैन होइन, त्यो मलाई मन पर्दैन होइन, किनभने किन किन खै त्यही हो। सो त्यही हो गाइस चाहिँ, आज भ्लग चाहिँ यहाँसम्म हुन्छ, यहाँसम्म धेरै धन्यवाद। नेक्स्ट भ्लगमा त्यसो बाई बाई गाइस।